Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले इङ्ग्लिस ल्याङ्ग्वेज कम्पिटेन्सी अन्तर्गतको जुन भोकेबुलरी रहेको छ, त्यो भोकेबुलरीलाई चाहिँ मैले आज अलिक फरक किसिमले ल्याउने कोसिस गरेको छु। आजकोमा चाहिँ वान वर्ड सब्सटिट्युसन रहेको छ। त्यो वान वर्ड सब्सटिट्युसन भनेको के हो भने कुनै पनि एउटा वर्डको चाहिँ मिनिङ दिएको हुन्छ तपाईँहरूलाई र त्यो मिनिङबाट चाहिँ तपाईँहरूले एउटा शब्द चुज गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ वान वर्ड सब्सटिट्युसन भनिन्छ। मैले चाहिँ यसमा 30वटा जति इक्जाम्पलहरू लिएर उपस्थित भएको छु र ती इक्जाम्पलहरूलाई चाहिँ मैले कुनैलाई चाहिँ पिक्चर सहित यसमा एक्सप्लेन गर्नेछु र जसमा पहिलो रहेको छ सिङ्गल वर्ड एक्सप्रेसन फर, पहिलो रहेको छ a bicycle for two or more people, दुई वा दुईभन्दा बढी सिट भएको र दुईजनाभन्दा बढीले चाहिँ त्यो जुन पेडल हुन्छ साइकलको त्यो चलाउन मिल्ने खालको साइकललाई चाहिँ ट्यान्डेम भनिन्छ। मैले यसको चाहिँ पिक्चर पनि राखेको छु, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ दुईभन्दा बढी सिट रहेको छ, ह्यान्डल पनि दुईवटा रहेको छ र पेडल पनि दुईवटा रहेको छ। यसमा चाहिँ दुईजनाले नै चलाउन मिल्छ, यसलाई चाहिँ ट्यान्डेम भनिन्छ। त्यस्तै अर्को रहेको छ a body of persons appointed to hear evidence or judge and give their verdict or decision. निर्णायक मण्डल भनेर भन्न खोजेको। निर्णायक मण्डललाई चाहिँ इङ्ग्लिसमा एउटा शब्द रहेको छ, त्यो चाहिँ जुरी हो। त्यस्तै अर्को रहेको छ a brief or a short stay at a place. कुनै पनि ठाउँमा चाहिँ छोटो समयको लागि, छोटो अन्तरालको लागि मात्रै बस्नुलाई चाहिँ सोजर्न भनिन्छ। त्यस्तै अर्को रहेको छ a broad road bordered with trees. ठुलो बाटो जहाँ चाहिँ दुईपट्टि रुख रोपेको हुन्छ अथवा दुईटा बाटोको बिचमा चाहिँ रुखहरू रोपेर बाटोलाई डिभाइड गरेको हुन्छ, त्यसलाई चाहिँ बोलेवार्ड भनिन्छ। तपाईँहरूले बानेश्वरको यहाँ बाटोको इक्जाम्पल मैले यहाँ राखेको छु पिक्चरमा, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ ठुलो बाटो राखेको छ र बिचमा पनि रुख रोपेको छ र साइड साइडमा पनि रुख रोपेको छ, त्यसलाई चाहिँ बोलेवार्ड भनेर भनिन्छ। त्यस्तै अर्को रहेको छ a building in which aircraft are housed. एउटा यस्तो बिल्डिङ जहाँ चाहिँ एरोप्लेनहरूलाई चाहिँ राखेको हुन्छ, पार्क गरे जस्तै गरेर बिल्डिङमा राखेको हुन्छ, त्यसलाई चाहिँ त्यो बिल्डिङलाई चाहिँ ह्याङ्गर भनिन्छ। यहाँ यसमा पनि मैले इक्जाम्पल यहाँ राखेको छु। यो एकदमै ठुलो बिल्डिङ छ र यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न एरोप्लेनहरू यहाँ राखिएको छ, त्यसलाई चाहिँ ह्याङ्गर भनिन्छ। त्यस्तै अर्को रहेको छ a building where an audience sits. यस्तो बिल्डिङ जहाँ चाहिँ दर्शक वर्गहरू बस्ने गर्छ, त्यसलाई चाहिँ अडिटोरियम भनिन्छ। त्यस्तै अर्को रहेको छ a child born after death of his father. कुनै पनि बच्चाको जन्म चाहिँ आफ्नो बुवाको मृत्युपछि भयो भने चाहिँ त्यस्तोलाई चाहिँ पोस्थुमस भनेर भनिन्छ। त्यस्तै अर्को रहेको छ अ कलेक्सन अफ स्लेभ, दासहरूको समूह जुन रहेको हुन्छ, एक लाइनमा दासहरूलाई राखेर अनि उनीहरूलाई विभिन्न कामहरू गराउनु, त्यस्तोलाई चाहिँ कफल भनिन्छ। त्यसो अर्को रहेको छ a decorative ring of flowers and leaves. यहाँ मैले इक्जाम्पल यहाँ राखिदिएको छु, त्यसलाई रेथ भनिन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ फुलहरू पातहरूलाई राम्ररी गोलाकारमा यसरी सजाएर राखेको हुन्छ। यो चाहिँ सजावटको वस्तु पनि हुन्छ, यसलाई चाहिँ रेथ भनिन्छ। त्यस्तै अर्को रहेको छ a den for small animals. सानो जनावरहरूको लागि चाहिँ गुफा जस्तै बनाएको हुन्छ, त्यसलाई चाहिँ हच भनिन्छ। अब लागौँ अर्को 10वटातर्फ, जसमा रहेको छ a disease that affects a large number of people in an area at the same time. अर्थात् एउटा निश्चित ठाउँमा निश्चित समयमा धेरैलाई असर पुर्याउने रोग भनेर भन्न खोजेको, त्यसलाई चाहिँ एपिडेमिक भनिन्छ। त्यस्तै अर्को रहेको छ a disease which is spread by direct contact, अर्थात् सङ्क्रामक रोग भन्नु खोजेको हो यो चाहिँ, त्यसलाई चाहिँ अङ्ग्रेजीमा कन्ट्याजियस भनेर भनिन्छ। त्यस्तै अर्को रहेको छ a doctor who specializes in the eye disease of the eyes, आँखा रोग विशेषज्ञ तपाईँहरूले भन्न सक्नुहुन्छ। आँखा रोग विशेषज्ञलाई चाहिँ अङ्ग्रेजीमा अप्थाल्मोलोजिस्ट भनेर भनिन्छ। त्यस्तै अर्को रहेको छ a doctor who treats children, बाल रोग विशेषज्ञ पनि भन्न सक्नुहुन्छ। बालबालिकाको रोगसँग सम्बन्धित डाक्टरलाई चाहिँ, हेर्ने डाक्टरलाई चाहिँ पेडियाट्रिसियन भनेर भनिन्छ। त्यस्तै अर्को रहेको छ अ ड्रामेटिक पर्फर्मेन्स, नाटकीय प्रदर्शन भनेर भन्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ मास्क हो, MASQUE mask. त्यस्तै अर्को रहेको छ a drawing or transparent paper भनेर भन्न खोजेको, ट्रान्सपरेन्सी जुन चाहिँ आरपार हेर्न सकिन्छ त्यसलाई चाहिँ पारदर्शिता पनि भनिन्छ, ट्रान्सपरेन्सीको अर्थ। त्यस्तै अर्को रहेको छ a figure of speech by which a thing is spoken of as being that which it only resembles, अर्थात् दुई भिन्न शब्दहरूलाई चाहिँ तुलनात्मक रूपमा प्रयोग गर्यो भने त्यसलाई चाहिँ सिमिली भनिन्छ। जस्तै कि as brave as lion, brave र लायन चाहिँ दुई भिन्न शब्दहरू हुन्, तर दुईटा भिन्न शब्दहरूलाई चाहिँ एकअर्कासँग कम्पेयर गरेर यहाँ प्रस्तुत गरेको छ, त्यस्तोलाई चाहिँ सिमिली भनिन्छ। त्यस्तै अर्को रहेको छ a fixed orbit in space in relation to earth. यहाँ म यसमा इक्जाम्पल फोटो मार्फत यहाँ देखाउन चाहन्छु। तपाईँहरूले यहाँ जियो स्टेसनरी अर्बिट भनेर यहाँ देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ यो सेटेलाइट रहेको छ। यो सेटेलाइट जुन रहेको छ यो चाहिँ अर्थको वरिपरि घुमिरहेको छ र यो जुन घुम्ने चाहिँ जुन अर्बिट रहेको छ, जुन अक्ष रहेको छ यो घुम्ने चाहिँ, त्यसलाई चाहिँ जियो स्टेसनरी अर्बिट भनेर भनिन्छ। त्यस्तै अर्को रहेको छ a former student of a school, college or university, अर्थात् स्कुल, कलेज अथवा विश्वविद्यालयहरूको भूतपूर्व विद्यार्थीलाई चाहिँ एलमनस भनेर भनिन्छ। र यस्तै विद्यार्थीहरूको सङ्गठनलाई चाहिँ तपाईँहरूले सुनिराख्नु भयो होला धेरैचोटि, त्यस्तोलाई चाहिँ एलुमनाई भनेर भनिन्छ। त्यस्तै अर्को रहेको छ अ फोर फुटेड एनिमल, चार खुट्टे जनावर जसलाई भन्न सक्नुहुन्छ, त्यसलाई चाहिँ अङ्ग्रेजीमा एउटा शब्द रहेको छ, त्यो चाहिँ क्वाड्रुप्ड भनेर। त्यस्तै अर्को रहेको छ a four wheeled carriage for a baby pushed by a person on foot, बच्चाहरूलाई डुलाउने चार पाङ्ग्रे जुन साधन रहेको हुन्छ त्यसलाई चाहिँ प्र्याम भनिन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बच्चाहरूलाई चाहिँ यहाँ चाहिँ राखेर अनि मान्छेहरूले यहाँबाट पुस गर्ने गर्छ। यहाँ चार पाङ्ग्रे पनि देख्न सक्नुहुन्छ। यस्तोलाई चाहिँ तपाईँहरूले प्र्याम भन्नुपर्छ, प्र्याम हो यसको एउटा शब्द। त्यस्तै अर्को रहेको छ a game in which no one wins, एउटा यस्तो खेल जहाँ चाहिँ कुनै पनि टिम चाहिँ जित्दैन, त्यस्तोलाई चाहिँ ड्र भनेर भनिन्छ। कसैले नजितेको अवस्थालाई चाहिँ तपाईँहरूले ड्र भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ a general pardon of offenders, कसैलाई क्षमादान दियो भने चाहिँ त्यसलाई चाहिँ एमनेस्टी भनेर भनिन्छ। अर्को रहेको छ a geometrical figure with 8 sides, 8वटा भुजा भएको कुनै पनि फिगरलाई चाहिँ के भनिन्छ त अक्टागन भनेर भनिन्छ। त्यस्तै अर्को रहेको छ अ गभर्मेन्ट बाई अफिसियल्स, कर्मचारीहरूले चलाउने सरकार जुन रहेको छ त्यसलाई चाहिँ ब्युरोक्रेसी भनिन्छ, नेपालीमा कर्मचारी तन्त्र भनेर भन्ने गरिन्छ। त्यस्तै अर्को रहेको छ अ ग्रुप अफ गर्ल्स, केटीहरूको समूहलाई चाहिँ बेबी भनेर भनिन्छ। त्यस्तै अर्को रहेको छ a group of 3 powerful people, तिनजना शक्तिशाली व्यक्तिहरूको समूहलाई चाहिँ ट्रायमभिरेट भनेर भनिन्छ। Triumvirate, a group of 3 powerful people.
त्यस्तै अर्को रहेको छ a guide post pointing out the way for a place. यसको चाहिँ मैले यहाँ फिगर ल्याएको छु, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एउटा पोस्ट अथवा पोल रहेको छ जहाँ चाहिँ तिनवटा डाइरेक्सन देखाइरहेको छ। एउटा रहेको छ ड्रिङ्क स्टोन भनेर, अर्को वुलपिट, त्यस्तै वुलपिट ग्रिन भनेर रहेको छ। यसमा चाहिँ तपाईँहरूले देख्नुहुन्छ यो आर्म रहेको छ, यसमा यो यस्तोलाई चाहिँ आर्म भनेर भनिन्छ। यसले चाहिँ डाइरेक्सन देखाइरहेछ, यो वुलपिट चाहिँ यता हो अनि त्यस्तै वुलपिट ग्रिन यतातिर र ड्रिङ्क स्टोन भनेर चाहिँ यतातिर छ भनेर पूर्व पश्चिम उत्तर दक्षिण भनेर त्यहाँ देखाइएको छ भने चाहिँ त्यस्तोलाई चाहिँ फिङ्गर पोस्ट भनेर भनिन्छ। त्यस्तै अर्को रहेको छ a heavy continuous fall of rain. बेसरी र लगातार पानी पर्नुलाई चाहिँ डाउन पोर भनेर भनिन्छ। त्यस्तै आजको अन्तिम रहेको छ a humorous drawing dealing with current events or politics. तपाईँहरूले पत्र पत्रिकाहरूमा देख्न सक्नुहुन्छ व्यङ्ग्यात्मक चित्रहरू, त्यस्तोलाई चाहिँ कार्टुन भनेर भनिन्छ। हस्, यो प्रश्न साथै म आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूले हामीलाई फेसबुक पेज, ट्विटर, इन्स्टाग्राम र टेलिग्राममा स्मार्ट जिके फर you भनेर छ, त्यहाँ गएर लाइक, फलो, मेसेजहरू गर्न सक्नुहुन्छ। पिडिएफ फाइलहरू हामीले टेलिग्राममा पनि राखिदिएका छौँ र मनोहर सरको मनोहर झा 4 भनेर फेसबुक पेज रहेको छ, त्यहाँ पनि पिडिएफ फाइलहरू त्यहाँ पोस्ट गरिदिएका छौँ, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।